छोडेर तपाईँको विरुद्धमा, आयोजनाको विरुद्धमा आन्दोलनको नेतृत्व गर्नुपर्ने भयो। तपाईँहरूले हामीलाई सिधा सिधा ठग्दै हुनुहुन्छ। उहाँले भन्नुभयो पिच गर्ने कुनै योजना छैन। मैले करिब 2 महिना अगाडि उहाँलाई फोन गरेको थिएँ, भगवान दाइसँग त्यो कुराकानी भयो, हामी बसौँ एकचोटि, उहाँहरूलाई बोलाउनुहोस् बसौँ भनेको थिएँ। अफसोस आज बसाइ भयो, यो खुसी लागेको छ, तर खबरमा कन्जुसाइ नगरौँ। यति मात्रैको बिचमा छलफल होइन, यो आम सरोकारवालाहरूलाई बोलाउनु पर्ने विषय छ। यो रौङ्गाको समृद्धि हाम्रो साझा सरोकार हो, यहाँको विकास हाम्रो साझा सरोकार हो। हामी सङ्घीय मान्यदेखि प्रदेश मान्यदेखि एउटा ठुलै पार्टीको एउटा अध्यक्ष पनि म यही पालिकामा छु है कि। त हामीलाई चाहिँ तपाईँको आँखामा छारो हालेर हामी चाहिँ तपाईँको देखेको नदेखे गरेर या हामीलाई हेराहेर पारेर चाहिँ तपाईँको हाम्रो के अरे साधन स्रोतको प्राकृतिक सम्पदाको दोहन हुने, त्यसबाट अरबौँ कमाउने योजनामा साथीहरू आउनुभएको छ। तपाईँहरूलाई एकदमै स्वागत छ, रौङ्गामा स्वागत छ। लगानी गर्ने हो, मुलुकको समृद्धि त्यसै आउँदैन। लगानीको वातावरण पनि बनाउने हो, आयोजनाहरूलाई आयोजना मन्त्री वातावरण पनि हामीले बनाउने हो, त्यसमा दुई मत छैन। हामीले त्यसमा सहयोग गरेका पनि छौँ। हेरियो देखियो, तपाईँहरूको आधा आधा कुरा हामी सुनेका छौँ, बुझेका छौँ। यत्तिको देउता जनता तुदी पावर कन्स्ट्रक्सनले त 15-20 लाखको चाहिँ तपाईँको सामाजिक उत्तरदायित्वको कुरा गर्नुहुन्छ, आयोजना सकिसक्नुभयो, फुत्त निस्केर जाने स्थिति छ। उपेन्द्र सर, कहाँ हुन्छ यस्तो, कहाँ पाइन्छ यस्तो स्वर्ग? यो अति भयो। यो अति भएको कारणले यो अभियान यो गर्नुपर्छ भनेर हामी लागेका हौँ। यो ढिलो भए पनि हामी सुरु गरेका छौँ। यसलाई अब हामीले बाँकी छाड्दैनौँ, जनतालाई ठगिनबाट जोगाउँछौँ। हामीले जोगाउन सकेन भने हामी नेता भएर यहाँ बाँध्नुको अर्थ छैन। जनतालाई ठग्न पाइँदैन। त आयोजनाले कति सहुलियत प्राप्त गर्यो, कति सहज वातावरण बन्यो भन्ने कुरा त तपाईँहरूले अहिले भाइहरूले उठाउनु भएको छ। मान्छेलाई थाहा छैन, तार टाँगिसक्नु भएको छ। व्यक्तिलाई थाहा छैन बिचरा मेरो जग्गामाथि तार छ भनेर सूचना पनि पाउँदैन। तपाईँको मान्छेको अनभिज्ञताको सोझोपनको यति धेरै फाइदा पनि नलिदिनु न साथी हो। आयोजना सम्पन्न गरौँ, ठिक छ, हुनुपर्छ, रोयल्टी पनि आउला। देश विकास भएन भएन भन्ने चाहिँ एउटा रोइलो गरिराखिएको छ, भाष्य सिर्जना गरिएको छ। विकास त हुनु पऱ्यो नि, गर्नु पऱ्यो। तर एउटा मात्र निवेदन छ, हामी यहाँ मञ्चमा पनि थोरै बसेर सल्लाह गऱ्यौँ, आजै सबै टुङ्गो लाउने जस्तो विषय देखिएन। यहाँलाई आग्रह छ, म अस्ति हाम्रो अपर ठुलो खोलाको चाहिँ साथीलाई मैले उहाँ भेटेको थिएँ। हामी यो बाटो सेतिनी भ्यालीसम्म पुग्यौँ। बाटो 0 किलोमिटरबाट घुमाउने तालबाट राहुघाटको यहाँको चाहिँ तपाईँको ड्यामसम्मको मात्र विषय होइन, विषय 0बाट सेतिनी भ्यालीसम्म बाटो स्तर उन्नति हुनुपर्छ, पिच हुनुपर्छ। यदि पिच गर्न सकिँदैन, सेतिनी भ्याली त्यो क्षेत्रको प्राकृतिक सम्पदा, पर्यटकीय क्षेत्रको हामीले त्यहाँसम्म सहज ढङ्गले हामीले पहुँच राख्न नपाउने, जनताले तपाईँहरूले आयोजनाबाट थुप्रै पैसा कमाउने, एकदमै सस्तोमा सुलभ ढङ्गले आयोजना सम्पन्न गर्दै हुनुहुन्छ। 15-16 करोड भनेको अहिले 25-30 करोडको एस्टिमेसन छ हाइड्रोमा। यो बाटो बनाउने कुरा, यो बाटो पिच गर्ने कुराको सुनिश्चितता नभएसम्म, कानुनी आधार नबनेसम्म, यसको लिखित एग्रिमेन्ट नभएसम्म हामीले सल्लाह गऱ्यौँ। खम्बिर दाइले सिडिओ साहबलाई फोन गरिसक्नुभयो। हामी चैत्रको 1 गते यही ठाउँमा सुरक्षा निकायसहित तपाईँहरू सेकेन्ड थर्ड पर्सन यहाँ नआउनु होला, तपाईँहरू आउनु होला, तपाईँहरूलाई थाहा छ फिल्डको कुरा, तपाईँको फर्स्ट पर्सन यहाँ फर्स्ट पर्सन चाहियो हामीसँग एग्रिमेन्ट गर्ने मान्छे। जनतासँग एग्रिमेन्ट गर्ने यो कानुनी एग्रिमेन्ट हो। त्यो मिति त्यसका भोलिपल्टबाट बाटो पिच गर्ने एनइएले ठग्न पाउँदैन। तपाईँ इन्जिनियर साहब आउनु भएको छ, प्रमुख प्रशासकीय अधिकृत आउनु भएको छ, के अरे प्रशासकीय अधिकृतज्यू, तपाईँको गणेशजी कहाँ हुनुहुन्छ, चाहिँ तपाईँको के अरे विष्टजी कहाँ हुनुहुन्छ, यहाँ आउनु पर्दैन। 16 करोडमा आयोजना सम्पन्न हुँदैछ, 40 करोड पुऱ्याउँदै हुनुहुन्छ तपाईँहरूले।
प्रति मेगावाट। अनि जनताको बाटो पिच गर्नु पर्दैन। तपाईँहरूको खर्च गर्ने स्टाइल के छ हामीलाई थाहा छ, सबै जानकारी हामीलाई थाहा छ। बन्द कोठामा के कस्ता एग्रिमेन्ट बस्छन् त्यो पनि हामीलाई थाहा छ। तपाईँहरूलाई मन लाग्दाखेरि चाहिँ स्विच आर्ट चाहिँ आङमाङमा चाहिँ हुने स्विच आर्ट चाहिँ राहुघाटले चाहिँ ल्याएर चाहिँ
उहाँको म मेसेज गर्न लाउँछु है।
कसरी जोडियो त्यो, कसरी जोडिँदैछ, के के एग्रिमेन्ट भएको छ बन्द कोठा हामीलाई थाहा छैन। आयोजना प्रमुखहरूले जवाफ दिनुपर्छ। यहाँका चाहिँ तपाईँको वन फडानी भएका छन्, बाटो धुलम्मे छ, बाटोमा पानी हाल्नु छैन, पोहोर साल ग्राभेल गर्ने कुरा भयो, ग्राभेल त्यति गरिदिनु न बाबा।
साइड सिटीहरूलाई मेसेज गरिदिनुहोस्।
त्यस कारणले हामी के भन्न चाहन्छौँ भने हामीसँग अरू पर्सनल कन्सर्न केही पनि छैन। तपाईँहरू आयोजनाका मान्छेहरू कति बेला म एमालेको अध्यक्ष, यही पालिकाको यही वडाको इन्ट्रान्स भएको वडाको मेरो घर यहीँ हो, चिन्नुहुन्छ मलाई? कहिले तपाईँलाई चाहिँ तपाईँको के अरे केही व्यक्तिगत रूपमा चाहिँ केही अपेक्षा गरिया छ, केही कुरा भनिएको छ? तर जनताको सवालमा, जनताले प्राप्त गर्ने सुविधाको सवालमा राहुघाटको त हिजो सुरुको आज होइन, 65-66मा मुआवजाका बेलामा हुने दलालीसम्मको कुरालाई चाहिँ ज्यान चाहिँ के अरे उसमा राखेर, तरबारमा राखेर हामी लडाइँ लडाइँ मान्छे जनताको पक्षमा त्यहाँदेखि सहयोग गर्दै आएको छ। तर आयोजना सक्दैछ, सकिँदैछ, तपाईँहरूका सबै हरकत हामी हेर्दैछौँ। अनि जनतालाई आँखामा छारो हालेर धोका दिएर बाटो पिच नगरिकन बाटो यसरी दिनु हुँदैन। सन्चै ढङ्गले गणेशजीको उत्तर छ, जवाब छ, यो सन्चै हुन्छ। तपाईँकोमा छैन, आउनुहोस् एक गते सम्झौता गरौँ। कहाँसम्म राहुघाटले गर्ने हो, कहाँदेखि कहाँसम्म तुदीले गर्ने हो, कहाँदेखि कहाँसम्म अपरले गर्ने हो, देवऊर्जाले कहाँ गर्ने हो, सेतिनी भ्यालीसम्म बाटो पिच गर्ने एग्रिमेन्ट गर्नुपर्छ। त्यही हो हाम्रो समृद्धि, हामीलाई चाहिएको। तपाईँहरूबाट अरूको सामाजिक उत्तरदायित्वको सबै खाका लिएर आउनु होला, वितरण गरेको खाका लिएर आउनु होला। यस्ता कायिक ढङ्गले चाहिँ जवाफ दिन आउने हो आयोजना प्रमुखहरू। नगनेको होइन, हामीलाई स्थानीयले नगनेको होइन साथी, तयारी गरेर आउनु पर्दैन, जिम्मेवार मान्छे आउनु पर्दैन, सङ्घीय मान्य आएको ठाउँमा। जिल्लाको जनप्रतिनिधि हो, व्यक्तिको अनर हुन्छ, हामी आएका छौँ। तपाईँहरूको चाहिँ तपाईँको के अरे शिष्टाचारको कुरा हुन्छ, समकक्षी आउनु पर्दैन, जवाफ दिने फर्स्ट पर्सन आउनु पर्दैन। यो कुरा ख्याल गर्नु होला। सबै फेरिस्त लिएर आउनुहोस्। भोलि सामाजिक उत्तरदायित्व अन्तर्गत आजको मितिसम्म मैले यति काम गरेँ, हाम्रो आयोजनाले यति काम गर्यो, भोलि यो यो गर्दैछ, हामी यो गर्छौँ, प्लानसहित आउनुहोस्। तपाईँहरू बस्नुहोस्, यो बिचमा बस्नुपर्छ भने बस्नुहोस्, हामीले छाड्दैनौँ। कम्तीमा पिच गर्ने आयोजना, पिच गर्ने कुरा तपाईँहरूको आयोजना बन्नेसम्मको मात्रै कुरा होइन नि त। बाटो भोलि तपाईँहरूको त्यहाँ पावर हाउस बन्दैछ, क्याम्प बन्दैछ, त्यहाँ अफिस रहला, त्यहाँसम्म तपाईँको गाडी पनि त गुड्नु पर्ला नि त, त्यहाँसम्म हुनुपर्छ। सेतिनी भ्याली त्यहाँभन्दा माथिल्लो पर्यटकीय एरियालाई हामीले चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा बनाउन चाहन्छौँ। म्याग्दी जिल्लाले हामी पछि पऱ्यौँ, मान्छे वरि के अरे अडिने ठाउँ छैन म्याग्दीमा, बस्ती खाली भइसके। के म्याग्दी चाहिँ तपाईँको हाम्रा खोला चाहिँ भिर पाखा चाहिँ तपाईँको भत्काएर चाहिँ अनि धुलामा गराएर छाड्ने जिल्ला मात्रै हो र? हाम्रो पनि सपना छ, हाम्रो पनि योजना छ, हामीले पनि केही बोल्न पर्ने भएको छ।